कुलमान घिसिङ माथि यति बेला 43 करोड हिनामिना गर्यो भन्ने आरोप लागेको छ।
आरोप भन्ने कुरा जति लाए पनि हुन्छ, तर त्यसको प्रमाणित हुनुपर्छ।
कुलमान घिसिङले नयाँ पार्टी खोल्दैछन् भन्ने कुरा पनि बाहिरिया छ।
यो त धेरै सुपर कुरा हो, एकदम एकदम सुपर कार्य हो, यो त एकदम राम्रो कुरा हो।
मन्त्री पदबाट राजीनामा दिएर
कसरी भन्दाखेरि चाहिँ अब फागुन 21 गते मिति तोकिएको छ निर्वाचनमा, त्यसपछिको प्रधानमन्त्री भनेको चाहिँ कुलमान घिसिङ हो,
जेनजीको रगतबाट बनेका हुन् नि त कुलमान घिसिङ मन्त्री होइन। आज तिनै जेनजीले कुलमान घिसिङलाई बर्खास्त गर भनिरहेछन्।
मन्त्री त हो। कुन जेन्जीले भन्यो? त्यो राजावादी जेन्जीहरूले भनेको, त्यो रवि हमाल भन्ने त्यो केटोले एउटा फेसबुक पोस्टमा हाल्यो भनेको त्यो चाहिँ के अरे उसकोले राजीनामा दियो भन्दैमा आरोप लगाएमा आरोप लागिन्छ। कुलमान घिसिङको हिस्ट्री बुझ्नुहोस् भन्छु म पहिला सुरुमा। यत्रो घाटामा गएका विद्युत प्राधिकरणलाई नाफामा पुर्याउने मान्छेलाई राजीनामा त्यो भ्रष्टाचारी घुसखोरी व्यक्तिको त्यो के झोल्याहरू हो क्या त्यो खास। त्यस्ता व्यक्तिले मात्रै कुलमान घिसिङको चाहिँ राजीनामा माग्छ खास चाहिँ।
अनि बिजुलीको बिलहरू तिरेन भनेर कम्पनी बन्द गरे। अहिले श्रमिकहरू हेर्नुहोस् न बेरोजगार भएको छन्।
कुनै पनि एउटा व्यवसाय गर्ने व्यक्तिले राज्यलाई थुत्न मिल्छ? कमिसनको खेलमा चुनावको बेलामा पैसाको मुठा नेताले बुझायो भन्दैमा के देश नेपाली जनताको पसिनाको धार चाहिँ चुस्नुपर्छ भन्ने हुन्छ? अब कुलमान घिसिङले जुन प्रकारको बकेत उठाउने काम गर्छ त्यो तिर्नुपर्छ नि त। उनीहरूले के पनि बत्ती नचलाउनु। नेपाल देशको करोडौँ कैयौँ मान्छेहरूले सेयर किनेर लगानी गरेर उत्पादन गरेको बिजुली बत्ती फ्रीमा त्यसले चलाउन पाइन्छ?
श्रमिकको पेटमा लात हान्ने कुलमान घिसिङले भन्ने आरोप छ।
श्रमिकको उसमा त त्यो कम्पनी जिम्मेवारी हुन्छ नि त। कहाँ के अरे कम्पनीको लापरवाहीले गर्दाखेरि चाहिँ त्यो श्रमिकहरूलाई असर पर्ने अनि कुलमानलाई दोष दिएर हुन्छ।
राज्य भनेको अभिभावक हो नि त होइन।
अभिभावक हो, तर कम्पनीले किन टेरेन नि त? राज्यको नियम नीति सिद्धान्त त कानुन त मान्नुपर्छ होला नि त, संविधान त मान्नुपर्छ होला नि त। अब हामी त व्यापारी हो, व्यापारीले त सबै कुरो फ्री हुनुपर्छ भनेर हुन्छ। उनीहरू त लाखौँ करोडौँ नाफाहरू खाइरहेकै छ, नाफाहरू लिइरहेकै छ।
अनि कुलमान घिसिङमाथि धेरै विवादहरू आएको छ कि जसो कुलमान घिसिङका छोराहरू चाहिँ विदेशमा पढ्छन्।
होइन विवादमा केही आएको छैन। तपाईँले एउटा कुरो विवाद बनाएको मात्र, विवाद केही पनि छैन। अहिलेसम्म यदि विवादित मान्छे हो भनेदेखि मुद्दाको चाङ हुनुपर्थ्यो, मुद्दाको चाङ मात्र होइन, रवि जसरी जेल बस्नु पर्थ्यो, खै त जेल पठाउनु यति उहाँले गल्ती गरेको छ भने जेल पठाइदिनु न, थुनिदिनु न, कुलमान घिसिङ थुनिदिनु न यदि गल्ती गरेको छ भने। आरोप लाग्ने किन त?
अनि कुलमान घिसिङको छोराहरू विदेशमा पढ्ने होइन, कुलमान घिसिङले विदेशमा पैसा राखेको छन् भन्ने आरोप पनि लाग्यो।
के नेपालको हरेक नेताको छोराछोरी विदेशमा चाहिँ पढ्न पाउने, जान पाउने, उच्च शिक्षा लिन मिल्ने, अनि कुलमान घिसिङको छोराछोरीले चाहिँ गर्न नमिल्ने कहाँ लेखिएको छ संविधानमा? यो नागरिक हक अधिकारभित्र पर्ने कुरा हो के? हजुर,
विदेशमा पैसा लुकायो भन्ने आरोप छ कुलमान घिसिङमाथि।
लुगाएकोमा देखाइदिनु न, खोले लुगाएको छ, कुन ठाउँमा लुगाएको छ, लुगाएको छ भने सँगको भनौँ ल यसो गरेछ उसो गरेछ दोष लगाएर मात्र हुन्छ, निकाल ल्याउनु। यति कसैले त्यस्तो काम गरेको कुलमानले गरेको छ भन्दा निकाल ल्याउनु न। हामी पनि मान्छौँ एक कुलमान गलत रहेछ भन्छौँ नि त। यति आरोप मात्र लाएर बदनाम गर्ने काम, खुट्टा तान्ने काम चाहिँ नगर्नु भन्छ। एउटा तामाङको छोरो, जनजातिको छोरो यसो मन्दिर पदमा पुगेर राम्रो काम गर्यो त्यो देखाउँदै भन्दामा अब चाहिँ यो देशमा अब कुलमानमय भयो भन्दामा यसो नचाहेको कुराहरू नगर्नु भनेर म भन्छु। त्यस्ता विरोधमा म खबरदार पनि भन्न चाहन्छु। यदि कुलमानको विरोधमा यसै अफवाह फैलाएर यसै हिँड्छौँ भनेदेखि होसियार, कुलमानको साथमा हामी नेपाली सच्चा नेपाल भक्ति युवाहरू चाहिँ, हामी नेपाली युवाहरू चाहिँ छ भनेर पनि भन्न चाहन्छु।
कुलमान घिसिङले राम्रै काम गरिरह भन्ने लाग्छ तपाईँले?
ल तपाईँ के कुरा गर्नुहुन्छ भने कुलमान घिसिङले गरेको काम सबभन्दा सुरुमा अहिले हामी यो इन्टरभ्यू लिइरहेको छ नि, यो बत्तीको जुन 18 घन्टा जुन लोड सेटिङ थियो त्यो कसले हटाएको? अर्को कुरो विद्युत प्राधिकरण कति लोनमा थियो भने कति नाफा पुर्याउनु भएको छ त्यो तपाईँले देखेकै कुराहरू हो। कुलमान घिसिङले जहाँ हात हालिन्छ, जुन ठाउँमा उहाँ पुग्नुहुन्छ र कुन मन्त्रालय अथवा कुन चाहिँ निकाय चाहिँ घाटामा गएको छ देखाउनुहोस् न, देखाउन सक्नु पऱ्यो नि त।
कुलमान घिसिङले हितनदेव साकेलाई किन हटाए? 25औं साँधे कुलमान घिसिङले भन्ने आरोप लागेको छ।
कामै नगरेको मान्छेलाई पद दिएर मात्र हुन्छ। जो भ्रष्टाचारी घुसखोरी एउटा पार्टीको झोलिए भएर बस्ने मान्छेलाई त्यहाँ पद दिएर अनि काम के अरे नगरेर बस्ने मान्छेलाई चाहिँ ल पद दिएर तिमी पनि राखिरहनु पर्ने। त्यसो भए
कुलमान घिसिङ भाइरल बन्न खोजे, पपुलिस्टको राजनीति गरे भन्ने आरोप पनि लाग्छ कुलमान घिसिङमाथि।
कुलमान घिसिङलाई पहिला भाइरल गर्नु पर्थ्यो त। उहाँलाई आजभन्दा कति वर्ष अगाडिदेखि त्यति बेला युट्युब सामाजिक सञ्जालले कम चलाएको थियो र त्यति बेला त उहाँ भाइरल पोस्टमा हुनुहुन्थ्यो, भाइरललै काम गरिरहनु भएको थियो। उहाँले यति धेरै राम्रा कुराहरू गरिरहनु भएको छ। उहाँ एउटा विज्ञ व्यक्ति पनि पर्छ क्या। अहिलेसम्म नेपालमा कुलमान जस्तो विज्ञ व्यक्तिहरू मन्त्री नभएको कारणले गर्दा, नेता नभएको कारणले गर्दा जस्तै 8 क्लास 10 क्लास SLC fail भएको मान्छेहरू नेता बनेको कारणले गर्दा देश विकास भएको छैन, देशको रोड म्याप कोर्न सकेको छैन। उनीहरूले गफ गर्ने मात्र, मान्छेले झुकाउन मात्रै जानेको छ। तर कुलमान घिसिङ त विज्ञ व्यक्ति हो, पढे लेखे मान्छे हो, उहाँसँग त आइडिया छ। अनि यस्तो आइडिया छ कि जुन चाहिँ विश्वमा को हरेक कुराहरूभन्दा चाहिँ नि अति आवश्यक कुराहरू कसरी मोबिलाइजेसन गर्नुपर्छ भन्ने कुराहरू उहाँले अध्ययन गरेर आएको र त्यो कुराहरू गरेर नेपाल चकित बनाएको कुराहरू हो नि त।
ठिक छ, कुलमान घिसिङले नयाँ पार्टी खोल्ने भनेका छन् होइन?
हजुर,
कुलमान घिसिङको पार्टीले कति सिट ल्याउला?
अहिले त देश कुलमानमय हुन्छ। अब जति पनि व्यक्तिहरू युवाहरू छ, जति पनि मान्छेहरू छ, गाउँ गाउँबाट जनताहरू छ, अब यो पालि ठोक्ने भनेको नै त्यो चुनावमा कुलमान घिसिङको पार्टीलाई नै ठोक्ने हो। यो
वैकल्पिक शक्ति सँगै हुनुपर्ने हो, सुमना श्रेष्ठहरू, रवि लामिछानेको पार्टीहरू होइन, बालेन शाहहरू, हर्क साम्पाङहरू।
हुनु पर्दैन। म भन्छु कुलमान एक्लै भोट्नुहोस् भन्छु म। सुमिना श्रेष्ठ आओस् या नआओस् मतलब कुरो नगर्नुहोस्, रविको पार्टी आओस् मतलब नगर्नुहोस्, बालेन शाह आओस् मतलब नगर्नुहोस् भन्छु। अगाडि बढ्नुहोस्, किन जनता तपाईँको साथमा हुनुहुन्छ, जनताले साथ सपोर्ट दिइरहनु भएको छ। त्यही कारणले गर्दा यो भाइरल व्यक्तिहरू, जो अवसरवादीहरू, जसले चाहिँ अवसर लिएका यस्ता व्यक्तिको पछि नलाग्नु भनेर भन्छु म चाहिँ खास।
कुलमान घिसिङमाथि जातिवादको आरोप पनि लाग्छ क्या?
होइन, जातिवाद तामाङको छोरालाई त इतिहासमा हेर्नुहोस् न कति हेपिएको थियो, पेलेको थियो, थिचेको थियो, मिचिएको थियो, अहिले पनि त्यो प्रवृत्ति त छ नि त। त्यही कारणले गर्दा अहिले पनि शाहवंशबाट पेलिँदै गर्दा अहिले बाहुनवादले पनि पेलिरहेको अवस्था छ। यही कारणले गर्दा यो कुरा त चिर्नुपर्ने नै हो छ नि त। यो लागि ठुलो कुरो जस्तो लाग्दैन, यो त आरोप त लगाइरहन्छ यसको जातिवादको कुराहरूमा पनि।
म कुलमान घिसिङ मनपर्छ तपाईँलाई?
म त अति मन पर्छु र उहाँलाई सम्मान पनि गर्छु।
कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदैछन्, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्दैछन् कुलमान घिसिङ भन्ने न्युज पनि आयो।
महिला चाहिँ होइन, न्युज त जे लेखिन्छ हाम्रो नेपालमा न्युज एथनिक हिसाबमा खोज अनुसन्धान नगरिकन, सोधपुछ नगरिकन लेख्दा हावाभरमा लेखेको कारणले गर्दा न्युज त जे पनि लेखिन्छ, आरोप पनि जे पनि लाइन्छ। तर एथनिक हिसाबले त अब त उहाँले पार्टी दर्ता गर्ने कुरामा अगाडि बढिसक्नु भएको छ। त्यही कारणले गर्दा म हार्दिक शुभकामना दिन चाहन्छु र यही हिसाबले अगाडि बढ्दै जानुहोस्। अब यो देश चलाउने जिम्मा, यो देशलाई अझ सुमधुर रूपमा सुशासन, भ्रष्टाचारहीन अथवा के अरे भ्रष्टाचारको विरुद्धमा काम गर्ने व्यक्ति भनेको त कुलमान घिसिङ एकजना हुनुहुन्छ र उहाँले त्यो काम गर्नुपर्छ र गर्नको लागि जुन प्रकारको अग्रसर उहाँ हुनुभएको छ, यसको त्यो गर्दा हामी नेपाली युवाहरू अति नै खुसी पनि छौँ। यो कुरामा चाहिँ नेपाली जनताले कुलमान घिसिङको काम देखिसकेको छ। जस्तै अहिले चर्चा परिचर्चा धेरै विभिन्न व्यक्तिहरू आइरहेको छ। राष्ट्रिय स्तरमा काम गर्ने व्यक्ति भनेको को हो भन्दाखेरि कुलमान घिसिङ हो नि त। किन कुलमान घिसिङको नाम आइरहेछ भने त उहाँले त जनताको मन जित्ने कामहरू गरेको छ, जनतामा पुगेको छ होइन।
के बालेन शाहले समर्थन गर्लान्? बालेन शाहले समर्थन गर्लान् कुलमान घिसिङलाई?
बालेन शाहले समर्थन गरोस् नगरोस् मतलब कुरो भएन। बालेन शाहले आफैले पार्टी खोल्ने कुराहरू अहिले न्युजमा आइरहेको छ र बुधबारसम्म पार्टी खोलिसक्छ भन्ने कुराहरू गरिरहेको छ र त्यसपछि अब हर्क साम्पाङले खोलिसकेको अवस्था छ। विभिन्न मान्छेले आफ्नो हिसाबले पार्टी खोलिरहेको छ। तर कुलमान घिसिङ जस्तो जति पनि व्यक्तिहरू छ उनीहरू चाहिँ अनटेस्टेड मान्छे हो नि त नेपाली जनताको बिचमा त। उनीहरू त नचिनेको कतिपय मान्छेले चिन्यो, तर गाउँ गाउँमा कुना कुनामा विकटको ठाउँहरूमा पनि कुलमान घिसिङ भनेपछि चाहिँ एक प्रकारको एउटा जनताको एकदम खुसी, एक प्रकारको आवश्यकता ऊ छ नि त, एउटा चर्चा परिचर्चा छ, सबैले अनुहार देखेको चिनेको छ।
अनि कुलमान घिसिङ चाहिँ
त्यही कारणले गर्दा उहाँ अबको प्रधानमन्त्री हो भनेर म घोषणा गर्छु यसको।